यही हो
यस्तो चाहिँ मजा भनेको चाहिँ एडभेन्चर भनेको चाहिँ यही हो।
एडभेन्चर प्युर।
एडभेन्चर भनेको यही प्योर एडभेन्चर यसलाई भनिन्छ।
आहा वाङदिज्यू टकटुक।
यसको त इस्यु भन्ने छ।
ल साथीहरू, आज चाहिँ हाम्रो छिमेकी देशबाट आइसक्नु भएको छ। यहाँबाट छिमेकी देश कहाँ भनेर भन्नुपर्दा तपाईँहरूलाई चाहिँ कुजुजम्बो
हजुर, जम्बोला
बुझ्नुभयो होला नि त, भुटान।
भुटान फुन्चुलिङ।
भुटान कहाँ पो भन्नुभयो? फुन्चुलिङबाट। भिडियो सधैँ हेर्ने गर्नुहुन्छ, कस्तो लाग्छ त?
हजुर, बहुत बहुत तपाईँको जाँगर देखेर हामीलाई पनि काम गरौँ गरौँ लाग्ने क्या।
उताको त मेरो दर्शक तपाईँहरूले नै सधैँ हेरिरहनु भएको, उताको त हेरिसकिहाल्यो, जुन हाम्रो त्यो गोर्खा घर भयो, डम्फू मादल मात्लो त्यो सेल्फी पोइन्टदेखि लिएर।
हजुर हजुर, एकदम, हजुर एकदम, हजुर हजुर,
अब आज चाहिँ स्पेसली हामी जङ्गल टुर जाउँ है।
हवस्,
र यहाँ वाङदी जो चाहिँ कालिम्पोङबाट हुनुहुन्छ, उहाँको चाहिँ भेना है, यता भेना।
हेलो।
र उहाँ वाङदी जो हामी चाहिँ पुरानै चिनाजाना, उहाँकैबाट, उहाँकै गाउँको हाम्रो मेमेको नाम त
डोले सोमछिरिङ।
सोमछिरिङ लेप्चाज्यूको घर पनि एकखेप मैले खिचेर हालेको थिएँ, लेप्चा घर। उहाँकैबाट ल्याएको यो फुलहरू यहाँ फुलिसकेको छ। उहाँसँग पनि राम्रो बातचित भइरहन्छ हाम्रो। आज उहाँहरूलाई यसो जङ्गल ट्र्याक लिएर जाँदैछु, जाउँ त लु। ल आउनुहोस्, म अगाडि हिँडेँ ल।
thank you, धन्यवाद।
ल उहाँ भुटानबाट हुनुहुन्छ साथीहरू है। यसरी अहिले समय पाउँदा चाहिँ म घरमै हुँदा धेरै आउनु हुँदैछ, कतिजना त अस्ति आएर मलाई भेटेन पनि।
फोन गरी गरी आइयो।
फोनै गरेर आउनु भयो भने चाहिँ मजा आउँछ हो। म हुँदा चाहिँ यसो तपाईँलाई टुर पनि गराउँछु। यो जङ्गल टुर त धेरैले हेर्नु भएको, तर आज एकचोटि फेरि देखाउनु पर्यो। एक वर्ष बाद पस्दैछु। यो एक वर्ष भयो नि यहाँ बाटो रेडी गरेको कि।
हजुर,
यो बाटो है।
यो थिएन नि त बाटो, यहाँ हामीले हप्ता दिन लगाएरै बनाएको बाटो हो कि। तर फेरि एक रिपेयर गर्ने बेला भएछ है जो।
भयो भयो, अब चाहिँ भएछ है लु साँच्चै। यो
अब यो भाले ढुङ्गा आइगयो है, यहाँ पनि सेल्फी आइगयो एकदम। यो भाले ढुङ्गा यसलाई नामकरण दिइहालौँ। उहाँ हाम्रो भुटानबाट आउनु भएकोलाई नै सोध्नु पर्ने भयो, के राखौँ यसलाई नाम?
भाले ढुङ्गा। हजुर, यसलाई अब तपाईँहरूको तामाङ भाषामा एउटा ढुङ्गालाई के भन्छ, अन्त
ढुङ्गालाई युङबा भन्छ।
युङबा, भालेलाई के भन्छ?
हजुर, नागा।
नागा युङबा,
आमा खतरा नाम दियो नि हौ, नाम खतरै हो।
नागा युङबा।
ल नागा युङबा, उहाँले सही भन्नुभयो है। बाटो मोटामोटी ठिकै रहेछ साथीहरू, अलिअलि रिपेयर गर्नुपर्ने भएको रहेछ है।
अलिअलि चाहिँ बनाउनु
ए
तर this is quite natural क्या, एकदम मजै लाग्दैछ मलाई।
हजुर, तल्लो हाइवे बन्द भएछ अहिले। यहाँबाट दुईवटा हाइवे थियो नि त हाम्रो पहिला, त्यो ओडाल पस्ने चाहिँ मुनिबाट थियो, माथिबाट चाहिँ यो माथि पुग्ने हो।
ए यताबाट थियो।
एकचोटि जाउँ न त, म पनि धेरै भयो नआएको, म पनि धेरै भयो कि। फेरि हाम्रो एक हप्ताको खेला सुरु हुने रहेछ। अनि यो चाहिँ तपाईँको यो चाहिँ कालो चुवा, हजुर हो,
यो खाइन्छ, मेडिसिनल भ्यालु छ भन्ने छ बुढौलीहरूले।
हजुर। त्यो पर घरमाथिको चाहिँ येल्लो, त्यो चाहिँ उहाँहरूकै कालिम्पोङबाट ल्याएको है
हजुर हजुर, यसले त चुवा पनि गर्छ।
चुवा। ल यहाँ चाहिँ यस्तो छ, यहाँ अलिकति अप्ठ्यारो छ है, टाउको अलिक डाउन, यहाँ चाहिँ हेड डाउन अरे फेरि। यहाँ खतरै हो नि जोन चाहिँ है, यो डेन्जर जोन क्रस गऱ्यो अरे क्या।
बनाउनु भएको छ यो
यो बाटो हो, अलिक सफा गर्ने समय आएको रहेछ साथीहरू। यो पनि गरेर देखाउने छु। यहाँ धेरैवटा स्किम छ मेरो।
होइन, यहाँ जारी छ तपाईँको अहिले। अब तलको कामले गर्दाखेरि
हजुर, तल बिजी भएर।
यो काम चाहिँ अब जारी नै छ।
ल ल अब आएँ फेरि अर्को डेन्जर जोनमा आइपुग्यौँ ल हामी यहाँ।
ए यहाँ पो रहेछ त।
This one
guest house
यो चाहिँ अर्को डेन्जर जोन है यो फेरि।
पस्छ होइन हामी यहाँदेखि।
अब एकदम यो त पस्नु पर्ने भयो नि।
हजुर हजुर, पसिन्छ यो।
तपाईँ नेभर गिभ अप होला नि।
या never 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 give up. And then के भनिन्छ, कतिवटा कुरोहरूमा चाहिँ
हार खाइँदैन, यस्तो पसेर जानु पर्यो यहाँबाट।
यसमा चाहिँ के भनिन्छ भने यहाँदेखि जाँदाखेरि चाहिँ कुनै पाप काटिन्छ भन्ने खालको एउटा धारणा राख्यो भने चाहिँ हाम्रो भविष्यको नानीहरूले पनि क्या त्यो च्यालेन्ज दिन्छ।
हजुर एकदमै।
हजुर,
यहाँ चाहिँ उहिले 86को समयमा धेरै मान्छेहरू बस्यो अरे हाम्रै गाउँघरको हो। यो धेरै अगाडिदेखिको रहेछ। अहिले यो अलिअलि माटो क्या निकै भरिरहेको रहेछ, पुरिँदै आउँदैछ।
है अलिक
यसलाई चाहिँ म प्लान गर्दैछु कि अलिक पछि चाहिँ निकै खनौँ भन्दैछु।
मान्छे चाहिँ उभिएरै हिँड्ने खालको, अहिले त घोप्टेर हिँड्ने भएको छ।
होइन, यो युङ्बा टनल हो नि त, युङ्बा टनल भन्छ यसलाई,
युङबा टनल भन्छ। अब ल है, लुगा मैला हुन्छ होला।
युङ्बा भन्छ होइन ढुङ्गालाई, युङ्बा टनल यही हो।
हजुर हजुर, लुगा मैला हुँदैन होला।
होइन, लुगा मैला हुनाले त्यो नेभर गिभ अप भनेको चाहिँ केही हुँदैन, के पाप काटिन्छ भन्ने छ यस्तोमा क्या, एउटा कुरामा।
अलिकति दुलो चाहिँ सानो छ है यहाँ। आमामामा, यी साथीहरू, यी यस्तो पनि छ यहाँ रबरकोमा चाहिँ।
हजुर,
एडभेन्चर त्यसै भनेको होइन है, एडभेन्चर हब नाम पनि मैले ल हो।
यो पनि
आम्बो, लुगा मैला भयो है।
मजाको
होइन, केही हुँदैन, लुगा चाहिँ धुँदाखेरि जान्छ कि यस्तो समय चाहिँ पाइँदैन क्या।
ल ल ल है साथीहरू, त्यहाँ थिच्दा त भिडियो काटिएछ कि।
हजुर,
ल पोसियो आज लाइफमा एक्सपिरियन्स। लुगा मैला भयो फेरि।
नो नो, यस्तो चाहिँ मजा भनेको चाहिँ एडभेन्चर भनेको चाहिँ यही हो, एडभेन्चर भनेको यही, प्योर एडभेन्चर यसलाई भनिन्छ।
यही हो मजा, यही हो एडभेन्चर प्युर। आहा वाङदिज्यू टकटुक
होइन, ल ल ल भइहाल्छ ल, केही छैन केही।
ल साथीहरू,
पहिलाको सानोको याद आयो क्या।
सानोको याद आयो है। टक्कै त्यो ओडालबाट आएर यहाँ एकछिन रेस, यहाँ रेस बनिन्छ हो।
रेस यहाँ बनिन्छ रेस गर्ने,
त्यहाँबाट यो ढुङ्गा अघि मैले भनेँ नि जो यो ठुलो चट्टान छ नि त, यो चट्टानलाई बनाउँदैछु अब अलिक पछि
यो रहेछ नि, ठुलो रहेछ नि त यो त है।
Rock climbing, sky white type, okay fine fine,
sky walk टाइपको है। अनि यसको उकालै जाँदा पनि हुन्छ हामी। आउनुहोस् न, तपाईँहरूलाई आज म मजाले घुमाउँछु नि ल, यहाँको प्लान बताउँछु तपाईँलाई ल।
धन्यवाद।
यो उकालो गयो है, यो सिमानै सिमानाहरू छ हो। यो चाहिँ यहाँ चाहिँ अब वाइल्ड एनिमलहरू पनि देख्नु पाइन्छ बेलुकाखेरि चाहिँ।
हजुर हजुर हजुर
अहिले दिउँसो त अब छैन होइन, त्यो घरको कामले मिसिनहरू बजेकोले भागिहाल्छ हो।
हजुर।
खतरै छ है, ढुङ्गा गतिलो छ यहाँ फेरि,
यो ढुङ्गा चाहिँ माने मैले, दामी लाग्यो यो ढुङ्गा चाहिँ।
डेन्जर छ है ढुङ्गा, डेन्जर छ है।
हजुर
उकालो हेर्दा देख्दैन नि ढुङ्गा त, बाटो छ नि हो, पोरै बनाएको नि त हामीले,
हजुर हजुर हजुर। यो पहिला बनाएको मैले हेरेँ।
हेर्नुभयो है। पहिला केही थिएन नि, बाटो सबै रेडी छ कि, सफा गर्नु चाहिँ भ्याएको छैन हामीले।
हजुर हजुर हजुर।
ओपनिङको अगाडि चाहिँ गरौँ भन्दैछु।
यो जग्गा जग्गामा रेस्टिङ प्लेस, उता फर्केर उता भ्यू हेर्ने भनिन्छ भनिन्छ, त्यो त अब उखाल्नु पर्दैन वनको काँडालाई।
हजुर एकदम एकदम त्यो बनिन्छ। यो दाउरा यो बनिन्छ। अब यहाँ छ एउटा फेरि स्ट्रिम एडभेन्चर भयो है।
हजुर।
ल यहाँदेखि आउनुहोस्, यहाँबाट उकालो चढेर चाहिँ हामी यस्तो रुखहरू पक्रिँदै आउने ल है। त्यो ऊ मत्किसकेको छ है, बेसी भर नगर्नुहोस् है।
वाउ, यो ढुङ्गा चाहिँ माने है मैले।
यो ढुङ्गा अब हेर्नुहोस् है, कत्रो छ होला।
यसमा ओम पानी प्रेमीहरू कतिवटा लेख्नेहरू तपाईँको बाँकी नै छ, लेख्नुपर्छ, यो लेखिनुपर्छ।
एकदम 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 त्यो पनि आउँछ।
यसलाई काटेर खोपेर भए पनि
हजुर अब यो यहाँ आइसक्यो हो। यहाँको टुर चाहिँ खतरा छ है साथीहरू, यो टुर उस्तैले चाहिँ गर्नु सकिँदैन नि फेरि, यसमा चाहिँ अलिकति हिम्मत हुनुपर्छ।
होइन। आजको 50 इयर्स पछाडि चाहिँ कोही पनि बनिन्छ हाम्रो हिँड्यो भने यहाँ सिर्जीमा त्यो बनिन्छ क्या।
हो नि। यस्तोमा चाहिँ नि
हजुर, ओम माने लेखेर चाहिँ यो भित्तैभरि लेख्ने कोपेर ठुङ्गेर भए पनि।
यस्तोमा चाहिँ नि होइन, एउटा जग्गा चाहिँ नि मेडिटेसन सेन्टर चाहिँ
हजुर
पिसफुल छ नि है यो एरिया, पिस छ नि त है।
हजुर हजुर, एकदमै
ल अब हामी आइसक्यौँ, अब डेन्जर जोन सक्यो है हो। यस्तो छ त साथीहरू यहाँको टुर त, यो बनिन्छ
त्यो त प्राकृतिकले नेचरले त दिएको छ नि त नि, तर युज गर्नु चाहिँ भर्खर भर्खर जानिँदैछ र तपाईँले चाहिँ अलिक अगाडि जान्नुभयो, हामी चाहिँ भर्खर सिकिँदैछ।
दिएको छ, यसलाई युज गर्नु जान्नु पर्यो। भर्खर सिकिँदैछ यो।
प्राकृतिक एकदम नेचुरल।
हजुर
यो चाहिँ राख्नु हुँदैन, यो चाहिँ बन्दै राख्नु हुँदैन, यो उडाइदिनुपर्छ, किनभने यसको पत्तामा चाहिँ साँप बस्ने क्या, specially cobra in the trees like bamboo यो लिभ्स, ड्राई लिभ्समा चाहिँ कोब्राहरू हुन्छ, यो पुरा क्लियर गर्नु।
हजुर त्यो सबै उडाइदिने हो त्यो। हजुर यो सबै पोहोर तासतुस पारेर रेडी थियो कि बाटो, ओपनिङ ढिलो भइदिएकोले गर्दा क्या अब यसलाई ध्यान दिएन हामी, तलै सबै बिजी भयो नि त।
हजुर हजुर हजुर।
टमाटर रहेछ यता।
तमर्कीहरू छ नि जो जो छ,
खोइ त ओके,
लानुहुन्छ?
लैजाउँ
लानु
लानु नि
यसलाई यसमा चाहिँ कुखुरालाई पानी दिनुपर्छ
लानुहोस् लानुहोस्, एकदम एकदम राम्रो। यसलाई चिन्नेलाई चाहिँ भ्यालु छ।
तपाईँले एकताल देखाएको थियो तपाईँको घरमै।
हजुर हजुर हजुर, यो चिन्नेलाई भ्यालु छ। यो दबाई हो नि यो,
अन्त अर्को कुरा, यो उहाँ गाडेपछि यसको पत्ता आउँछ र एउटा रुखमा लगाइदियो भने सो पनि भयो।
एकदम दामी।
दामी।
यो चाइनातिर बाहिर पनि फोनमा हेरेको धेरैले बिक्री पनि गर्दो रहेछ है यसलाई।
हजुर,
अहिले त नर्सरीहरू पनि खोज्दैछ नि
अब यो हर घर जसले मन परी पाइप लगेको छ फेरि हो, नर्सरी पनि खोज्दैछ नि यो। ल फाइनली हामी यहाँ निक्ल्यौँ। अब हाम्रो कहाँ आयो त हामी भन्दा,
सेल्फी ढुङ्गाको माथिल्लोपट्टि।
हामी एकदम टप जग्गामा आइपुग्यौँ हो।
हजुर, यहाँदेखि चाहिँ तल देखिन्छ तपाईँको दामी तालले।
यहाँबाट चाहिँ कालिम्पोङ लेभलमा छ फेरि, हेर्नुहोस् दुर्पिनको लेभलमा आयौँ अहिले हामी हाइटमा होइन।
राइट, हजुर हजुर हजुर।
अघि हामी तल थियो नि त, हो तल थियो हो। अब यहाँबाट ओह्रालो फेरि टक्कै।
त्यो सब तपाईँकै हो।
अन्त यो त पहिला जोतबारी पो रहेछ त अन्त।
हजुर, यहाँदेखि उँभो चाहिँ मेरो होइन हो,
ए यसलाई लिने ट्राई गर्नु पऱ्यो।
होइन त्यो उहाँहरूको हो कि अलग्गै हो यो छँदैछ।
नलिँदाको पनि यहाँ जति जग्गा छँदैछ तपाईँको।
अब यहाँदेखि उँधो चाहिँ पऱ्यो हो।
यहाँदेखि त
यहाँ अब के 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 बनिँदै आउँछ।
तपाईँको कटेज टाइपको बहुत बनिन्छ नि।
हजुर सबै बनिन्छ है। अनि तपाईँहरूको यो एरियामा क्याम्प नै लाग्छ है, बस्ने सस्ने यतातिर। अब रेस्ट क्याम्प भनौँ न, बेस क्याम्प चाहिँ होइन, रेस्ट क्याम्प चाहिँ बनाउनु पर्यो टुर गरेर आउँदा।
हजुर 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 हजुर, दामी।
साइट सिन पोइन्ट अब है। यहाँ चियापत्तीहरू रोपेको छौँ, यो चियापत्तीहरू हो, यो एप्पल हो, एग्रिकल्चरबाट दिएको मलाई है एप्पल।
हजुर, ओ या हजुर। तर यसमा टाइम वेस्टेज हुन्छ होला, किनभने यहाँ त्यसै साह्रो एप्पलको यो हुँदैन र योभन्दा अर्को लाउनु भयो भने अझ राम्रो।
हजुर हजुर हजुर,
र पनि ट्राई गर्नुहोस्, कुनै पनि चिजमा ट्राई गर्दाखेरि नेभर गिभ अप त त्यसै होइन नि त।
एकदमै एकदम। यो आरुचा भइगयो है, यो चाहिँ एभोकाडोको यहाँ छँदैछ।
हजुर, अब बाटो त हुन्छ, दामी हुन्छ नि यहाँ त है।
हजुर, यो जति सक्दो चाहिँ लगाउँदैछु
होइन, भएको छ नि त होइन गाउँघरमा।
एकदम एकदम बेच्दैछ हाम्रोले यता हाम्रो गाउँतिर है।
हजुर।
यस्तो छ टुर चाहिँ।
अनि अर्को कुरा तपाईँलाई
त्यो टाकटुक मेरै हो, त्यो एरियामा चियापत्ती छ ड्याम्मै।
होइन, त्यो बाटै बनाउनु भएको।
हजुर त्यो बाटो 85 सिँढी हो त्यो, 85 सिँढी,
कति स्टेप छ नि त, कति स्टेप हो है? 50, 86 भन्दै थिएँ म, सोचेको थिएँ 85।
85 सिँढी, 85 है एकदमै।
राइट, सिमीको बाटो पनि धेरै एकदम
अब हामी चाहिँ टक्क यहाँ आइपुग्यो नि त हो, फुलबारीको एरियामा टक्क आयो हो। यहाँ उहाँ चाहिँ हाम्रो चरा चुरुङ्गी जनावरले पानीहरू खाने हो।
पानी खाने जग्गा।
बिहान क्या खेलिदिन्छ नि, चराहरू आउँछ कि बिहान 5 बजी खेल्दो रहेछ हौ।
हजुर।
यहाँ चामल सामल राख्दैछ।
र यिनीहरूलाई चाहिँ अलिकति कन्ट्रोल गर्नुपर्छ।
हजुर,
अन्त
यहाँ यो रुखभरि हुन्छ बिहान र बेलुका चाहिँ।
मजा
यसमा दामी आउँछ, पुरा आउँछ यो।
हजुर, विशेष चाहिँ यो चुवाको रस खानु पनि आउँदो रहेछ नि त यो।
यसलाई पनि एउटा यस्तो गरेर नि ढुङ्गाले यस्तो गरेर थली भन्छ नि, खासमा सुन्तलाको थली लगाएको छ भन्छ नि, त्यो टाइपले गर्नु भने अझै राम्रो पनि देखिन्छ।
हजुर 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 हजुर।
तर तपाईँको तल कम्प्लिट गर्नुहोस् न फर्स्टमा चाहिँ।
यो अघि तपाईँले पर अर्कै चुवा हेऱ्यो नि, यो चाहिँ यल्लो, यो पनि चुवै हो फेरि।
हजुर हजुर हजुर,
यो राम्रो दबाई रहेछ नि त, चराले पुरा खाँदो रहेछ क्या यसको रस।
बहुत दबाई।
ल फाइनली चाहिँ हामी यो गारामा आइपुग्छ नि त, टक्कै एक राउन्ड पनि भयो हो।
हजुर
त्यतिन्जेलमा उहाँहरूले अर्डर दिएको चिजबिज पनि पाकिहाल्यो। अनि सट्टै यहाँ आएर उहाँ सेल्फी ढुङ्गामा एकछिन सुतेर सेल्फी पनि खिच्यो, एक दुई खेप त्यो लिङ्गे पिङ पनि खेल्यो हो, रमाइलो पनि गऱ्यो, जानु सकिन्छ।
हजुर हजुर ठिक हजुर हजुर। लिङ्गी पिङ चाहिँ यहाँ हुन्छ नि, यहाँ हुन्छ।
यहाँ बनाउनु पर्ने यो सुन्तलाकै बिचमा।
हजुर हजुर, राम्रो।
पहिला चाहिँ तपाईँको यो सुन्तला चाहिँ डिलमा रोपेको, पहिला चाहिँ
हजुर, यो यसले गर्दाखेरि यो भित्र अहिले आएको।
भित्र आयो। अब हेर्नुहोस् है यहाँ कति फुट बाटो जग्गा बढ्यो जो जो। पहिला सुन्तला डिलमा रोपेको, बारीको डिलमा रोपेको, अहिले सुन्तला भित्र कसरी आयो त?
ए यसले गर्दा जग्गा बढ्यो नि त।
3 चक पर्ने कुरो यहाँ छ नि। यस्तो भएको छ। कस्तो लाग्यो तपाईँलाई यहाँको अर्ग्यानिक टुर चाहिँ?
हजुर, एकदमै राम्रो। यसमा अब फ्युचर हामीलाई चाहिँ यो फ्युचर त अझै के के देखिन्छ देखिँदैछ होइन।
हजुर
अब एकदम राम्रो गर्नुभएछ, खुसी लाग्यो। एक दुईवटा कुरा अब तपाईँले गर्नु जारी नै रहेछ, किनभने पहिला तल कम्प्लिट गर्नुहोस् त्यहाँदेखि होइन।
हजुर हजुर
तर यसमा तपाईँको फ्युचर छ। फ्युचर छ भन्नुको मतलब नि गोजीमा छ, त्यही भन्न चाहन्छु होइन।
हजुर, यो तपाईँको एकदमै,
प्रगति बढोस्, योभन्दा दामी होस्। अब यस्तो जग्गामा तपाईँले अब एउटा एक्जाम्पल सबैजनालाई देखाइदिनु भएकोमा त अब हामी उहाँ भुटानमा बसेर पनि हामीलाई पो खुसी लाग्छ।
हजुर एकदमै।
हजुर
यो चाहिँ मैले तपाईँहरूलाई धेरैचोटि पनि भने, आज पनि यही विषयमा भन्नुपर्दा यो छोडिएको जग्गालाई चाहिँ मैले भिडियो मार्फत पनि गरेँ। तपाईँहरूको विशेष अब तपाईँहरूले भिडियो हेरेर नै एउटा जोस कमेन्टमा साथ दिनुभयो होइन।
हजुर हजुर
र यो गर्नुको अर्थ चाहिँ यस्तो हरेस लाग्दो जङ्गल ढुङ्गा घारीमा पनि हुँदो रहेछ भन्ने चाहिँ युवाहरूप्रति चाहिँ त्यो एउटा जोस आओस् होइन, म
हजुर हजुर जागरण एकदम जोस।
एकदमै सही सही,
जस्तै युवाहरूले पनि गरोस् केही न केही भन्ने चाहिँ मेरो उद्देश्य हो।
हजुर, त्यो त तपाईँले अल the time त कुनै पनि तपाईँको ब्लगमा त तपाईँको आफ्नो कुनै एउटा यसको लागि फाइदाको लागि गर्नुभएको छैन।
हजुर हजुर
थुप्रै जस्तै एउटा चोया काटेको देखाउनु भयो, अहिलेको नानीहरूले चोया काट्नु कहाँ सिक्छ, तर गर्दाखेरि हुँदो रहेछ भन्ने खालको क्या।
हजुर, हो नि हो। अब हाम्रो भन्नुपर्दा दुःख पनि लाग्छ, हामी गोर्खा भन्छ, खुकुरी निकालेर रोडमा जाम गरेर गोर्खा माग्छौँ, आन्दोलन माग्छौँ, तर हामीलाई सिलगढीमा पनि चिन्दैन गोर्खा भनेर।
हजुर हजुर
चिनाउनु पर्ने त हाम्रो त एकदमै बेस्ट जग्गा त टुरिज्म हो नि त। गोर्खा चिनाउने त टुरिस्टहरूलाई चाहिँ यो पहाडमा बस्ने चाहिँ कुन जाति हो, दार्जिलिङमा बस्ने, कालिम्पोङमा बस्ने चाहिँ कुन जातिको मान्छे बस्छ, यसले के खानपिन गर्छ, यिनीहरू कसरी चाहिँ यहाँ छ भन्ने खालको कुरोहरू त देखाउनु पऱ्यो नि त।
हजुर हजुर
जो जो
हजुर हजुर
एकदमै सही।
जस्तै अब झ्यातोहरूदेखि लिएर हरेक कुरो छ, मैले गऱ्यो भनेर गरेको चाहिँ होइन, भनेको चाहिँ होइन, फुडहरू भयो होइन, हामीले खाने फुडहरू।
होइन हजुर होइन होइन, त्यो बुझिन्छ हामी।
तर हाम्रो गोर्खा चाहिँ यस्तो छ कि त्यो मुम्बईमा बस्ने टुरिस्टको भन्दा ठुलो यहाँ प्रपर्टी बनाएर छ अब उसको, अनि खानपिन पनि उसले त्यही क्वालिटीको दिने क्या टुरिस्टलाई।
हजुर,
गोर्खा फुड भनेको त कहीँ त छैन होमस्टेमा, बिरयानीहरूदेखि स्टार्ट हुन्छ उनीहरूको खाना हो।
हुन त अलग्गै सबै।
अब त्यस्तो उसको बस्ने जग्गाहरू त यहाँ दार्जिलिङमा भन्दा त कति तला ठुल्ठुलो बिल्डिङ होला टुरिस्टको त, उसले के चाहिँ खाएको छैन होला।
हजुर, यहाँ अरू नभएर म अर्को के देख्छु भनेदेखि नि, बेलुका यहाँ गाउँघरमा हाम्रो चेलीबेटी दिदीबहिनीहरू हुन्छ नि, उहाँ र हाम्रो यहाँ टुरिस्टहरू आइसकेपछि बेलुका हाम्रो गोर्खाली एउटा नाच देखाइदेऊ त भन्यो भने त्यहीँ पनि पैसै उहाँहरूले
हजुर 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 हजुर,
आधा घन्टाको एक घन्टाको देखाइदेऊ, मादलहरू बजाऊ, तपाईँले राख्नु भएको छ त्योहरू देखाइदेऊ, नाचहरू देखाइदेऊ, पैसा हुनु त उहाँहरूलाई यो कुरो भन्दाखेरि अलि अप्ठ्यारो लाग्ला, तर यो कुरोहरू थुप्रो जग्गामा मैले देखेको छु कि।
एकदमै एकदमै। अब त्यही त होइन, खास चाहिँ सकिन्छ किन अहिले नागाल्यान्डमा किन उहाँहरूको ट्राइबको प्रोग्राम राखेर देखाउँछ त?
हजुर हजुर
उनीहरूले बाहिरको मान्छेलाई किन ट्राइबको प्रोग्राम त्यो हेर्नु गएको हो नि त मान्छे त त्यहाँ त होइन।
हजुर, राइट राइट, हजुर हजुर
हाम्रो जग्गामा पनि त उहाँहरू हेर्नु आएको हो।
हजुर
हाम्रो मान्छे बिहामा चाहिँ माथेर नाच्ने, टुरिस्टको अगाडि चाहिँ ननाच्ने, अब त्यो त के भयो त फाइदा?
नआउने, हजुर
यसको बहुत छ कुरोहरू होइन। मेरो भन्नुको अर्थ त्यही थियो तपाईँहरूलाई पनि, यो गर्नु सबले सकिन्छ साथीहरू, पैसा लाग्दैन, खालि दिमाग चाहिन्छ।
राइट,
अहिले होमस्टे भन्छ, ठुलो बिल्डिङ 50 लाखले सुरु गर्छु भनेर 50 लाख त कहिले गोजीमा हुँदैन, सुरु पनि हुँदैन, जिन्दगी बुढो हुनु मात्रै हो। क्याम्प ल्याऊ, 300-4 हजारको क्याम्प ल्याऊ, सुताऊ, एउटा टोइलेट बाथरुम व्यवस्थित गर, भइगयो त, दुई पैसा आउँछ होइन।
भयो,
ल हस्, तपाईँलाई कस्तो के लाग्यो आजको टुर, के के कमी रहेछ त्यहाँ कमेन्ट गरिदिनुहोस् होला।
हजुर,
उहाँले जस्तै यहाँ यो हुनु पऱ्यो त्यो हुनु पऱ्यो, तपाईँहरूको विचार राखिदिनुहोस्, त्यसलाई म जति सक्छ बनाउने कोसिसमा चाहिँ म छु है। तपाईँहरूलाई पनि धन्यवाद आइदिनु भयो
धन्यवाद।
Thank you, thank you, thank you एकदम।
है।
यस्तै प्रकारले तपाईँले चाहिँ
तपाईँलाई फेरि पनि भेट्न पाऊँ, एकदमै धन्यवाद।
हजुर हजुर स्योर, हजुर
तपाईँ अनि तपाईँको टिम, तपाईँको एकदम उहाँको धेरै साथीहरूले पनि हेर्नु हुँदो रहेछ, अघि उहाँले नाम पनि भन्नुभयो।
हजुर,
तपाईँहरू सबैलाई फ्यापुलो छ। कुजु जम्बो
कुजम्पला।
फेरि भेट्दै गरौँ।